नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ एपिसोडमा, विशेष नयाँ प्रसङ्गमा विशेष गरिकन यो एक दिन जन्म लिने व्यक्तित्वहरू अत्यन्त भाग्यशाली हुँदछन्। यो नक्षत्रमा, यो शुभ नक्षत्रमा जन्म लिने व्यक्तित्वहरू जीवनमा ठुला ठुला प्रकृतिका कार्यहरू गर्दछन्, धनवान बन्दछन्, भाग्य चम्किन जाँदछ, अत्यन्त शुभता उनीहरूको जीवनमा झल्किन्छ। सज्जनवृन्द, हर प्रकारका कार्यहरूमा उनीहरूको सहज ढङ्गले विजय प्राप्ति हुँदछ। विशेष गरिकन भनेको भाग्यले पनि भरपूर मात्रामा साथ दिँदछ। त्यो कुन नक्षत्र हो त त्यसको विषयमा चर्चा गर्नेछौँ। यदि त्यो दिनमा जन्मने बालकहरू या हजुरको नक्षत्र पनि त्यो दिनमा परेको छ या त्यो जन्म नक्षत्र हजुरको त्यो छ भनेपछि हजुरहरू पनि भाग्यशाली हुनुहुन्छ सज्जनवृन्द। जीवनमा ठुला ठुला प्रकृतिका कार्यहरू, मान सम्मान, इज्जत, प्रतिष्ठा, वैभव, लक्ष्मी माताको कृपा, जगदम्बा भगवतीको आशीर्वाद, घर गृहदेखि लिएर हर क्षेत्रमा सफलतै सफलता, स्वदेशदेखि लिएर विदेशसम्म हर क्षेत्रमा अत्यन्त राम्रो स्थिति रहन्छ सज्जनवृन्द। त्यो विशेष गरिकन भनेको दरिद्रतालाई नाश गर्ने, कंगालतालाई नाश गर्ने साक्षात् भगवतीले नै नाश गरिदिन्छन् सज्जनवृन्द, हटाइदिन्छन्, दूर गरिदिन्छन् जीवनबाट तिनीहरूको। विशेष गरिकन भनेको शक्ति सम्पन्न हुँदछन् त्यो एक दिनमा जन्म लिने व्यक्तित्वहरू, जुन विशेष गरिकन रोहिणी नाम गरेको नक्षत्रमा जन्म लिने व्यक्तित्वहरू संसारका भाग्यमानी हुँदछन् सज्जनवृन्द। उनीहरूले जीवनमा ठूलो परिश्रम गर्ने हुँदछन्, अथाह मेहनत सफलता पनि प्राप्ति गर्दछन्। भाग्यले भरपूर मात्रामा उनीहरूलाई साथ दिने गर्दछ। पल पलमा जगदम्बिका भगवती माताको आशीर्वाद उनीहरूको जीवनमा हुने गर्दछ यदि सत्कर्म गरेका खण्डमा सज्जन। तर कर्म चाहिँ कल्याणकारी हुनु पर्यो। परोपकाराय पुण्याय पापाय परपीडनम, अरूको कल्याणमय हुनु पर्यो सज्जनवृन्द, तब मात्र जीवनमा सफलता उनीहरूको चाहिँ झल्किन्छ सज्जनवृन्द। जीवनमा अन्य व्यक्तिहरूभन्दा दक्षता हासिल गर्न सक्ने हुँदछन्। माइन्ड क्यापेसिटीदेखि लिएर रिसर्च गर्न सक्ने क्षमतादेखि लिएर एक ट्यालेन्ट होइन, अनेकौं प्रकारका ट्यालेन्ट उनीहरूभित्र, खुबी उनीहरूभित्र हुँदछ सज्जनवृन्द। रोहिणी नक्षत्रमा जन्म लिने जातक जातिकाहरूको सज्जनवृन्द विशेष गरिकन भनेको विजय प्राप्ति गर्दछन्, विजय श्री प्राप्ति गर्दछन् कुनै पनि कार्यमा रोहिणी नक्षत्रमा जन्म लिने व्यक्तित्वहरूले सज्जनवृन्द। उनीहरूको जीवनमा मान, प्रतिष्ठा, इज्जत, वैभव, धनदेखि लिएर हर चिजहरूको प्राप्ति हुँदछ। भाग्य अत्यन्त सुन्दर हुने गर्दछ रोहिणी नक्षत्रमा जन्म लिने व्यक्तित्वहरू सज्जनवृन्द। उसो त भगवान श्री कृष्णको जन्म पनि रोहिणी नक्षत्रमा भएको थियो सज्जन। त अति पावन छ यो नक्षत्रमा जन्म लिने बालक बालिकाहरूको लागि अत्यन्त राम्रो स्थिति रहँदछ, अत्यन्त सुन्दर जीवन उनीहरूको व्यतीत हुँदछ सज्जनवृन्द। आफ्नो जीवनकालमा ठुला ठुला प्रकृतिका कार्यहरू गर्दछन् सज्जनवृन्द। त आजकै कार्यक्रममा हामीले विशेष गरिकन भनेको शक्ति स्वत उनीहरूले प्राप्ति गर्दछन्। भगवान शिवजीलाई विशेष गरिकन उनीहरूले भगवान शङ्करको आराधना गरेका खण्डमा त यो रोहिणी नक्षत्रमा जन्म हुने व्यक्तित्वहरूले जीवनमा अथाह ठुलो सफलता पनि प्राप्ति गर्दछन्। भाग्य चम्किन जाँदछ सज्जनवृन्द। विशेष गरिकन बेलपत्र र बेलको फल द्वारा भगवान शङ्करजीको आराधना गरेका खण्डमा उनीहरूको जीवनमा अझै राम्रो स्थिति, सुधार स्थिति रहँदछ। शिक्षा क्षेत्र यो रोहिणी नक्षत्रमा जन्म हुने व्यक्तित्वहरूको धेरै खुबीहरू छन् सज्जनवृन्द। ती खुबीहरू मैले बताउँदैछु, उनीहरूको लक्षण पनि मैले बताउनेछु। रोहिणी नक्षत्रमा जन्म लिने व्यक्तित्वहरूले जो कोही व्यक्तिलाई पनि एट्र्याक्सन गर्न सक्छन् आफूतिर, यानि आकर्षित गर्न सक्छन् सज्जनवृन्द। उनीहरूमा त्यो शक्ति हुँदछ, त्यो इनर्जी हुँदछ भरपूर मात्रामा, जुन दैवीय शक्तिको प्रभाव रहँदछ सज्जनवृन्द। दैवीय शक्तिलाई चान्चुने चिज नसम्झिनुहोस्।
यो दैवीय शक्ति ऊर्जा भनेको जो कोही त्यो व्यक्तिलाई हुँदैन सज्जनवृन्द, त्यस्ता भाग्यशाली व्यक्तित्वहरूलाई हुँदछ। यिनीहरू आध्यात्ममा रुचि राख्ने व्यक्तित्वहरू पनि हुँदछन्। रोहिणी नक्षत्रमा जन्म लिने भाग्यशाली जातक जातिकाहरू, बालक बालिकाहरू सज्जनवृन्द जीवनमा मान सम्मान प्रतिष्ठा प्राप्ति गर्ने हुँदछन्। उसो त वर्ण सुन्दर हुने गर्दछ उनीहरूको। विशेष गरिकन लेडिज भए जेन्ट्स र जेन्ट्स भए लेडिज, यानि विपरीत लिङ्गीप्रति शीघ्र आकर्षित हुने पनि हुँदछन्, तर नचाहिँदो भने गर्दैनन्। उनीहरूले आफ्नो बुद्धि, विवेक, बल चाहिँदो समयमा मात्रै प्रयोग गर्दछन्। रोहिणी नक्षत्रमा जन्म लिने व्यक्तित्वहरूले सज्जन जीवनमा अथाह ठुला प्रकृतिका कार्यहरू गर्दछन्, जुन कार्यहरूले उनीहरूको सफलता सहजै झल्काउँदछ सज्जनवृन्द। रोहिणी नक्षत्रमा जन्म लिने व्यक्तित्वहरूले कार्यमा जीवनमा केही विलम्बता चाहिँ उत्पन्न हुन्छ, तर उनीहरूको अन्तत सफलता प्राप्त गरेरै छोड्छन् सज्जनवृन्द। जुन कार्यमा लाग्छन् त्यो कार्य पूर्ण नै गरेर छोड्छन्। विशेष गरिकन रोहिणी नक्षत्रमा जन्म लिने भाग्यशाली जातक जातिकाहरूले सज्जनवृन्द। यदि हजुरहरूको जन्म नक्षत्र पनि रोहिणी नक्षत्र छ भनेपछि कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। जय हुनेछ सज्जनवृन्द, भगवान शङ्करको आशीर्वाद सदा रहनेछ। त विशेष गरिकन रोहिणी नक्षत्रमा जन्म लिने व्यक्तित्वहरूको मान सम्मान प्रतिष्ठादेखि लिएर हर चिजहरूमा अत्यन्त वैभवशाली हुँदछन्, भाग्य साथमा लिएर आएका हुँदछन् सज्जनवृन्द। यो धरामा कर्म गर्ने व्यक्तित्वहरू पनि छन्, आफ्नो कर्मले भाग्य बनाउने पनि छन्, तर उनीहरूको चाहिँ थोरै कर्म गरे पनि या प्रारब्ध भनौँ या भाग्यले भनौँ सज्जनवृन्द, उनीहरूको चाहिँ अत्यन्त राम्रो स्थिति देखा पर्दछ। थोरै मेहनत गरे पनि, थोरै परिश्रम गरे पनि अथाह ठुलो बेजोड सफलता प्राप्ति गर्ने खालका हुँदछन् रोहिणी नक्षत्रमा जन्म लिने व्यक्तित्वहरू। हँसिला स्वभावका हुँदछन् र उनीहरू केही जिद्दीपन पनि हुँदछ रोहिणी नक्षत्रमा जन्म लिने व्यक्तित्वहरू। उसो त दिल अत्यन्त कमजोर हुँदछ, मतलब कोमल हुने गर्दछ सज्जनवृन्द, अत्यन्त कोमल नरम रहन्छ उनीहरूको हृदय। जो कोही व्यक्तित्वहरूप्रति पनि पग्लिहाल्ने स्वभाव चाहिँ रहँदछ, विशेष गरिकन रोहिणी नक्षत्रमा जन्म लिने व्यक्तित्वहरूको सज्जनवृन्द। त आजको विशेष कार्यक्रममा हामीले चर्चा गर्यौं रोहिणी नक्षत्रमा जन्म लिने व्यक्तित्वहरू अत्यन्त भाग्यशाली हुँदछन्, अत्यन्त धनवान पनि हुँदछन् सज्जनवृन्द, र निकै ठुलो सफलता पनि आफ्नो जीवनकालमा प्राप्ति गर्दछन् भन्ने विषयमा। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय महा।